राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जति सङ्घीयता विरोधी पहिले देखिए तापनि सायद प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूको कारणले सङ्घीयताको पक्षमा चाहिँ केही सकारात्मक निर्णयहरू चाहिँ योपल्ट भएको छ क्या। जस्तै तपाईँलाई म उदाहरण दिउँ, उद्योगमा उद्योग मन्त्रालय मधेसमा छ होइन, तर उद्योग मन्त्रालयको फाइल्सहरू चाहिँ प्रदेशलाई चाहिँ हस्तान्तरण गरिएको थिएन। अहिले चाहिँ 50 करोड जतिको चाहिँ फाइल चाहिँ प्रदेशलाई चाहिँ हस्तान्तरण गरिरहेको छ एकदमै तीव्र रूपले चाहिँ, ल यो प्रदेशको काम हो, हामी चाहिँ यो गर्नु हुँदैन भनेर चाहिँ हस्तान्तरण चाहिँ भइरहेको र पहिलोचोटि भइरहेको रहेछ। तपाईँको चाहिँ यो वित्तीय आयोगको अहिले भर्खर जुन यो 83-84 मा आउने जुन बजेट जुन छ प्रदेशहरूलाई, विगत 7 वर्षमा योपल्ट तपाईँले चाहिँ हेर्नुभयो भने अर्थ मन्त्रालयको वेबसाइटमा म आज यही इन्टरभ्यूको लागि हेरेरै आउँदै थिएँ नम्बर चाहिँ विगतको 3-4 वर्षको चाहिँ सबैभन्दा धेरै अनुदान योपल्ट मधेश प्रदेशले पाएको छ। विगत 7 वर्षको इतिहासमा सबैभन्दा धेरै अनुदान चाहिँ मधेश प्रदेशले योपल्ट चाहिँ पाउँदैछ, यो आगामी वर्ष जुन बजेट चाहिँ अहिले प्रदेशले बनाउँछ। त भन्नुको मतलब केही सकारात्मक कुराहरू चाहिँ भएको चाहिँ।
भनेपछि केन्द्र सरकारले जसरी सुशासन केन्द्रित बजेट ल्यायो, जसरी आर्थिक सुधार केन्द्रित बजेट ल्याएको छ, यसकै प्रभाव प्रदेशहरूमा पनि पर्ने हो।